शरदकालको पूर्ण चन्द्रमाको जस्तै अत्यन्त सुन्दर मुखडा चेहरा भएका अनि कर्ण कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम भएका, पीताम्बर वस्त्र पहिरिएका अनि त्यस्तै गरी कौस्तुभ माला धारण गरेका, वनमाला आदिले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारण गरेका, प्रेमले सुहाएका भक्त वत्सल अनि भक्तहरूलाई अत्यन्त दया गर्ने, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, वक्षस्थल यानि कि भगवानले छातीमा श्रीवत्स चिन्ह धारण गरेर चमचम चम्कने कौस्तुभ मणिले शोभित भएका अनि त्यस्तै गरी उत्तम भन्दा उत्तम रत्नहरूले। हरे नमः। अथ पुरुषोत्तम महात्म्य पञ्चम अध्याय प्रारम्भ्यते। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवित कपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए भक्तवत्सल भगवानको पुरुषोत्तम महात्म्यको जय हो। कृष्णचन्द्र परमात्मा भगवानको जय हो। पञ्चम अध्याय वर्णन महिमाको जय हो। हरे नमः। अथ विष्णु लोको गमनाख्य पञ्चमोऽध्यायः। नारदोवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि। श्रुत्वा तद्वचनं हरि कर्णाग्रे निपतितविमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा
पुइछ पुइछ अहिले पुइछ।
अन्योऽसि मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथाम्। श्रीकृष्ण उवाच शृणु तत्रत्य वृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः यत्र कोणसमादिष्टस्तदानीं हरिणार्जुन विजयमासपक्षण तं मासमूर्छितं खग उत्थित पुनरेवाह तं नैतन्मे रोचते विभो। अधिमासोवाच पाहि पाहि जगन्नाथ पाहि विष्णु जगत्पते उपच्छेषे कथं नाथ शरणं माम् उपागतम् इत्युक्त्वा वेपमानं तं विलपन्तं मुरुमुदमुवाच ऋषिकेशो वैकुण्ठनिलयो हरि श्रीविष्णुरुवाच। उत्तिष्ठोत्थितपत्रं ते विषादं वत्समागुरु तद्दुःखं दुर्निवार्य मे प्रतिभाति निरीश्वरः। इत्युक्त्वा मनसि दत्त तदुपायं चरणं प्रभु निश्चितस्य पुनर्वाक्यमुवाच मधुसूदन। श्रीविष्णुवाच वत्स गच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्राप्य भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपीवृन्द मध्यस्थो द्विभुजो मुरलीधर न वैन नीरद श्यामो रक्तपङ्कजलोचनं शरत्पुन्नेन्दु सौरेन्द्र सोम शोभायुताननः कोटिकन्दर्प लावण्य लीलाधाम मनोहर पीताम्बर स्रग्वी वनमाला विभूषित सद्रत्न भूषण प्रेमभूषण भक्तवत्सल चन्दनोचित सर्वाङ्ग कस्तुरी कुङ्कुमान्वित श्रीवत्स वक्ष्या सम्भ्रान्त कौस्तुभेन विराजित सद्रत्न सारक रचित किरीटी कुण्डलोज्ज्वल रत्न सिंहासनारूढ पार्षदै परिवेष्टित स एव परमं ब्रह्म पुराण पुरुषोत्तम स्वच्छ माया सर्वबीज सर्वधार परात्पर निरीहो निर्विकार स परिपूर्णतम प्रभु प्रकृति पर ईशानो निर्गुण नित्य विग्रह गता गच्छत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। नारायण उवाच इत्युक्त्वा तं करे गृहीत्वा गोलोकं गतवान् हरि अज्ञानान्धमुध्वंसं ज्ञानवर्त्मप्रदीपकं ज्योतिरूपं प्रलये पुरासीत् केवलं मुनि सूर्यकोटिनिभं नित्यमसङ्ख्यं विश्वकारणं विभो विभो स्वेच्छामयि ज्योतिरुणं महत् ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्य परि गोलोक शाश्वतो प्रभवन् मुने।
त्रिकोटि योजना आमन विस्तृण मण्डलाकृति तेजस्वरूप सुमूह द्रव्यरत्न भूमिमय पर अदृश्य योगी स्वप्ने दृश्यगम स वैष्णवै ईशन मिलितो योगैरन्तरिचतितो वर आदि व्याधि जरायुक्त मृत्युशोक भीति विवर्जित सद्रत्न भूषिता सांख्य मन्दिरै परिशोभित तत दक्षिणे वामे 50 कोटि विस्तृण वैकुण्ठ शिवलोक तत्समसु मनोहर कोटि योजना विस्तृण वैकुण्ठ मण्डलाकृति दशपीतवाटा रम्य यत्र तिष्ठन्ति वैष्णवा शङ्खचक्र गदा पद्म श्री अदृष्ट चतुर्भुज श्री लक्ष्मी रमा सर्वा कुजन्नुपुरमेखलः वामेन च वलोकस्य कोटि योजन विस्तृत लय शून्य शीर्षौ च पार्षदै परिवारितः निवसन्ति माघवागाः गणा यत्र कपर्दिनः भस्म दोलित सर्वाङ्ग नागयोग भवितेन अर्धचन्द्र लसद्भाला शूलपट्टीसपाणय सर्वे गङ्गाधरा सुराद्रमकाजलसायिन गोलोकाभ्यन्तरे ज्योतिरतिव मनोहरं परमालकं शाश्वत परमानन्दकारणं ध्यानयोगिन ससद्योगिन ध्यान तदेव नन्दजनकं निराकारं परात्परं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम् इन्दिवरवरश्यामं पङ्कजाद्रोणलोचन कोटिसाद पूर्णेन्दु सबभावितनानं कोटिमन्मथ सौन्दर्य लीलाधाम मनोहरम् दिविजमुरली हस्तं सज्जनं पीतवासनं श्रीवत्सवत्सकं श्रीवत्स वक्षसं भ्राजत कौस्तुभेन विराजितं सहस्रत्नकोटिके जगित किरीट करटोज्ज्वलं रत्नसिंहासनस्थं च वनमाला विभूषितं तदेव परमं परमपूर्णं श्रीकृष्णसंज्ञकं स्वेच्छामायं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं स्वगोपवेश विधायकं कोटे पूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभु रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलाग्राहं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृति परमेशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमाग्दं पुरोत्तम पुरुषं नित्यं स्वतन्त्रमेकं च परमात्मा स्वरूपकं ध्यायन्ते वैष्णव शान्त शान्तं शान्तिपरायणम् एवं रूपं परं विव्रत भगवानेक एव सः। श्री नारायणवाच एवं उक्ता ततो विष्णुरादिमास समन्वित गोलोकमधिगच्छि गोलोकमगच्छ शीघ्रं विरजो व्यथितं परं। सुतोवाच इति रयित्वा गिरिमातश्रीश्वरे तूष्णीमवस्थिते मुनि जगादवाक्यं वृदो महोत्सवाच शुश्रूषरानन्दनिधेर्नवा कथा। जय जय श्री बृहन्नारदीय पुराणे नारायण नारद संवादे पुरुषोत्तम महात्म्ये विष्णुर्गोलोक गमनं नाम पञ्चमोऽध्याय। हरे नमः। बोलिए गोविन्द भगवानको, विष्णु भगवानको, पुरुषोत्तम महिनाको, गोलोक धामको जय हो। लौ त परमात्मा भनिकन नारदजीले फेरि नारायण ऋषिलाई भन्नुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि। नारदले भन्नुभयो, हे तपस्याका खानी, हे महाभाग, हे परमात्मा, त्यसरी ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको दण्डवत प्रणाम गरेको मलमासलाई अधिमासलाई भगवान श्रीहरिले के भन्नुभयो भन्दा श्री नारायण ऋषिले नारदलाई उत्तर दिनुहुन्छ, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा गर्न सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु भनेर कृष्णचन्द्र परमात्माले अर्जुनलाई भनेको कुरा नारायण ऋषिले नारद ऋषिलाई बताउँदै हुनुहुन्छ बद्रीधाममा। तपाईँहरू जानुभयो होला बद्रीधाम। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरे। गरुडले त्यो मूर्छा भएको मलमासलाई आफ्ना पखेटाले हावा हम्के। हावा हम्किसकेपछि उठेको त्यो मलमासले फेरि पनि भन्यो, हे भगवान, यो मलाई पटक्क मन पर्दैन। मलमासले भन्यो, पाही पाही जगद्धाता पाही विष्णु जगतपते उपचसे कथम नाथ शरणम मामुपागतम। मलमासले फेरि अगाडि बढ्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका अधिपति मालिक वैकुण्ठ भगवान, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, फेरि पनि भन्छु मलाई रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ, यस्तो भनेर थर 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 काँपिरहेको मलमासलाई, त्यस्तै बारम्बार विलाप गरिरहेको मलमासलाई वैकुण्ठमा रहने भगवान हरिले के भन्नुभयो भनेदेखि, हे वत्स, हे मलमास, हे बाबु, उठ, अब तिम्रो कल्याण हुनेछ, विषाद अथवा खेद नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर भगवान विष्णुले केही बेर त्यसको उपाय मनमा सोच्नुभयो।
अनि मधुसूदन भगवानले फेरि के भन्नुभयो भनेदेखि, हे बाबु, योगीहरूलाई दुर्लभ अत्यन्त मुस्किलले पाइने एउटा गोलोक छ, गोलोक धाम छ। गोलोकमा मेरा साथमा आऊ, जहाँ पुरुषोत्तम ईश्वर कृष्ण भगवान कृष्ण रहनुहुन्छ, गोलोकमा कृष्ण भगवान रहनुहुन्छ भनेर हरिले आफ्नै कृष्ण स्वरूप रूपलाई दर्शन गराउनको लागि जो गोपिनीको झुन्डको बीचमा रहनुहुन्छ, दुई हात हुने मुरली लिने नयाँ मेघ जस्तो श्याम अर्थात् कालो वर्ण भएका, राता कमलका आँखा समान भएका, शरदकालको पूर्ण चन्द्रमाको जस्तै अत्यन्त सुन्दर मुखडा चेहरा भएका अनि करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम भएका, पीताम्बर वस्त्र पहिरिएका अनि त्यस्तै गरी कौस्तुभ माला धारण गरेका, वनमाला आदिले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारण गरेका, प्रेमले सुहाएका भक्त वत्सल अनि भक्तहरूलाई अत्यन्त दया गर्ने, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, वक्षस्थल यानि कि भगवानले छातीमा श्रीवत्स चिन्ह धारण गरेर चमचम चम्कने कौस्तुभ मणिले शोभित भएका अनि त्यस्तै गरी उत्तम भन्दा उत्तम रत्नहरूले रचिएका किरीटी कानमा पहिरिएका अनि कानमा कुण्डलहरू पहिरिएका, ती चमचम चम्किने कुण्डलहरू प्रकाशमान देदीप्यमान भएका, विभिन्न प्रकारका रत्नहरूले निर्माण गरिएको सिंहासनमा विराजमान भएका, अङ्गरक्षकहरूले वरिपरिबाट घेरिएका, उहाँ नै पुराण पुरुषोत्तम परमब्रह्म परमात्मा भगवान हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीचको पनि बीज हुनुहुन्छ, सबैको आधार हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठ भन्दा पनि अति श्रेष्ठ हुनुहुन्छ। त्यसैले उहाँ नै निष्प्रिय निर्विकार परिपूर्णतम प्रभु। अनि जो मायाहरूको बीचमा रहेर पनि माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न दुर्गुणले रहित नित्य शरीरी अर्थात् अमर अविनाशी शरीरधारी हुनुहुन्छ। हामी दुवैजना त्यहाँ जाउँ, उहाँ कृष्ण भगवानले नै तिम्रो सारा दुःख नाश गरिदिनुहुनेछ हे मलमास भनेर श्री नारायणले भन्नुभयो। यति भनेर अधिमासलाई हातमा समातेर डोराउँदै भगवान गोलोक जान प्रस्थान गर्नुभयो। हे नारद मुनि भनेर यता बद्रीका धाममा नारद मुनिलाई नारायण ऋषिले भन्नुहुन्छ। यहाँ झुकिने हुँदैन। नारायण भनेको श्री नारायण भनेको श्री भनेको लक्ष्मी सहित वैकुण्ठमा विराजमान हुने नारायण, यता नारायण मात्रै भन्दा बद्रीका धाममा बस्ने नरनारायण आदि पुरुषमा आदि वैष्णव। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूपी महान अन्धकारलाई ध्वंस गर्न ज्ञान रूपी बाटोलाई पहिल्याउने देखाउनेवाला केवल ज्योति अर्थात् प्रकाश स्वरूप भगवान उहाँ नै हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको अनि नित्य स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो स्वेच्छामय विभु अथवा प्रभुको ठुलो ज्वाजल्यमान उज्जवल ऐश्वर्य नै हो। त्यसै कारणले भगवान कुन स्वरूपमा हुनुहुन्छ भन्दा हामीले चार हात, चारवटा खुट्टा, चारवटा मुख अथवा शङ्ख चक्र गदा परमा आकारी बनाउँछौँ। भगवान निराकार हुनुहुन्छ, प्रकाश स्वरूपमा हुनुहुन्छ। त्यसैले हाम्रो धर्मग्रन्थमा घरको ज्योति भनेर भगवानलाई गायत्री मन्त्रमा पनि भनिएको हुन्छ। हे भगवान, तपाईँ प्रकाश स्वरूप हुनुहुन्छ, हामीलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानुहोस् भनेर गायत्री मन्त्रमा। त्यसै गरी मन्त्र प्रार्थना मात्रै हो गायत्री मन्त्र भन्ने। त्यस्तै गरी वेदादि शास्त्रहरूमा पनि विभिन्न ज्योति स्वरूपमा भगवानको वर्णन गरिएको छ। जुन ज्योतिभित्रको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजमान रहेका छन्। भगवानको एउटा देदीप्यमान ठुलो ज्योति छ, विशाल ब्रह्माण्ड स्वरूप ज्योति छ। त्यही ज्योतिको भित्र स्वर्ग, मर्त्य र पाताल आदि गरिएका तीन लोकहरू छन् र ती तीन लोकभन्दा माथि अविनाशी अर्थात् कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ। ती जो गोलोक कति ठुलो छ त भन्दा 3 करोड योजन फैलिएको छ अनि यसको आकार गोलो छ र जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तै रूपको छ। त्यसैलाई होला भगवानले गीतामा न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हे अर्जुन, त्यहाँ चन्द्रमा पनि प्रकाशित हुँदैन, सूर्य पनि लाग्दैनन्, त्यहाँ अग्नि पनि छैन, कसैले टर्च लाइट पनि बाल्दैन, र त्यही धाम हो जहाँ गएर फेरि जीवले पृथ्वीमा फर्केर आउनु पर्दैन। स्वर्गमा पनि, नर्कमा पनि, पृथ्वीमा पनि तिनै लोकमा फर्केर आउन नपर्ने लोकको नाम नै गोलोक हो। प्रकाशै प्रकाश भएको लोक छ, त्यहाँ ढुङ्गो पनि छैन, माटो पनि छैन, सुवर्णादि हिरा रत्नहरू केही पनि छैनन्, मात्र प्रकाशै प्रकाशले भरिएको लोक छ। हामीलाई लाग्छ ग्रहपिण्डहरू भनेपछि पृथ्वी जस्तै ढुङ्गो माटो हुन्छ होला भन्ने। हजुरहरूलाई थाहा होला बृहस्पति भन्ने एउटा लोक छ। बृहस्पति लोकमा वायु बाहेक, वायुमण्डल बाहेक केही पनि छैन त्यहाँ। बृहस्पतिमा पनि ढुङ्गो होला, माटो होला भन्ने हामीलाई लागेको छ। अहिले वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गरिसके, त्यहाँ ढुङ्गो माटो केही पनि छैन। त्यसलाई एउटा कुहिरोको मण्डलले ढाकेको छ। त्यहाँ भित्रभित्र बाक्लो बाक्लो घनीभूत भएको हावा छ। केन्द्रमा एउटा गुरुत्वाकर्षण गर्ने एउटा शक्ति बसेको कारणले त्यो एउटा पुञ्ज भनेर सूर्यको वरिपरि घुमेको छ। माटो खने जस्तो बृहस्पतिमा खन्न मिल्दैन। गुगल गरेर हजुरले हेर्न सक्नुहुन्छ। त्यस्तै गोलोक पनि यो हाम्रो धर्मशास्त्रले प्रतिपादन गरेको, व्याख्या गरेको गोलोक पनि प्रकाशै प्रकाश छ र त्यसमा रत्नै रत्नहरूको भूमि भएको छ। त्यो योगीहरूले पनि सपनामा नदेख्दैनन्, तर विष्णुका भक्तहरूले सधैँ देख्न सक्दछन्, जान पनि सक्दछन्। त्यसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडाइराख्नु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढाई मृत्यु शोक भय आदिले रहित छ। यो भन्दाखेरि हामीले यी भौतिक कानले सुनेर भौतिक दिमागले विश्लेषण गर्छौँ, भौतिक आँखाले देखेर भौतिक मनले विश्लेषण गर्छौँ। मनभन्दा पनि पर रहेको त्यस्तो लोक छ जसलाई सद्बुद्धि र सज्जनको सङ्गत अनि शास्त्रहरूको साधना गरेर मात्रै प्राप्त गर्न सकिन्छ। बडा ठुलो धर्मले मात्रै पाउन सकिन्छ। यो शास्त्रको वार्ता र शास्त्रको चर्चा पनि भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय हुनाले र त्यहाँ पहिला पहिलाका धेरै जन्मको पुण्य सङ्ग्रह हुँदै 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 आज आउनाले हामीले यसको बारेमा हाम्रा टुटेफुटेका शब्दहरूमा जानेर र नजानेर व्याख्या गरेका छौँ, सुनेका छौँ, सुनाएका छौँ। यही व्याख्या पनि अधुरो हो। यो व्याख्याभन्दा पर जसरी कागतीको बारेमा कागतीको खाँदै नखाएको मान्छेलाई तपाईँले एक महाभारत 100 पेज लेखेर कागतीको स्वाद यस्तो हुन्छ भनेर 100 पेजमा व्याख्या लेखे पनि कागतीको स्वाद त्यो सुन्ने मान्छेले पाउँदैन। ठिक त्यस्तै यो गोलोकको बारेमा सुनेर पनि यस्तो होला भनेर हाम्रो भौतिक मनले यो पृथ्वीकै रूपी पृथ्वीको चेतना पृथ्वीको मनले मात्रै कल्पना गर्ने हो। तर हाम्रो कल्पनाभन्दा पनि परको त्यस गोलोकको तल 50 करोड योजन फैलिएको भित्र दाहिनेतिर वैकुण्ठ लोक रहेको छ, बायाँतिर उत्तरै अति मनोहर शिवलोक छ। एक योजन फराक मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुषहरू शङ्ख चक्र गदा परमा धारण गरेका हुन्छन् र लक्ष्मी साथैमा रहेका चतुर्भुज हुन्छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर पाउजेब, नुपुर भनेको पाउमा बज्ने छुमकुरु हुन्छ, अनि मेखलाहरू करधनी धारण गरेका हुन्छन्। ती पनि लक्ष्मी जस्तै राम्रा हुन्छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ। त्यो लय शून्य अर्थात् प्रलय नहुनेछ। शिवलोकमा कहिल्यै पनि प्रलय हुँदैन। अनि सृष्टिमा विद्यमान पार्षद अङ्गरक्षकहरूले घेरिएको छ। शिव पार्षदहरूले हे भाग्यमानी नारायण, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग अर्थात् सर्पका जनै लगाएका छन्। अर्ध खुणे चन्द्रमाले निधारमा शोभित भएका हुन्छन् तथा त्रिशूल पट्टिस दाम्ला हातमा लिएका हुन्छन्। साराका साराले शिरमा गङ्गा अडाएका अत्यन्त सुरा मानव शिवजी जस्ता जताततै त्यही गेटअपमा रहेका हुन्छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दछ, हर हमेसा परमानन्दको कारण रहेको छ। योगीहरूले योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर अत्यन्तै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलपत्र जस्तो अनि कालो वर्णको अनि रातो कमलको कोपिलोको जस्तो आँखा भएको हमेसा करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको जस्तै शोभा दिने अत्यन्त सुन्दर चेहरा भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको चरित्रको अति राम्रो धाम स्थान भएको छ। दुई हात भएको अनि मुरली लिएको मुस्कुराइरहेको पहेँलो वस्त्र पहिरिएको श्रीवत्सले शोभित वक्षस्थलमा श्रीवत्स चिन्ह भएको चमचम चम्किरहेको कौस्तुभ मणिले शोभिएको असल असल रत्न जडेको चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अनि रत्नहरूको सिंहासनमा बसेका वनमाला फुलमालाले शोभिएका श्रीकृष्ण नामधारी तिनी नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँले आफ्नो इच्छाले नै संसारलाई चलाउने वा नचलाउने सबै कार्य गर्नुहुन्छ। सबै सृष्टिका मूल कारण, सबैका आधार अनि आधार र अनि परभन्दा पनि पर, श्रेष्ठभन्दा पनि अति श्रेष्ठ, सधैँ 12 वर्षे उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहने, करुणौ पूर्ण चन्द्रमाको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने अनि बेफिक्री कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी मङ्गल स्वरूप मङ्गल गर्न योग्य समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्द राजाहरूका पनि राजा, सत्यरूप अक्षर। अक्षर शब्दको अर्थ हो नाश कहिल्यै नहुने। क्षय हुनु भनेको नाश हुनु हो, अक्षय भनेको नाश नहुनु हो। अक्षर भनेको भगवानको नाम हो। हामीले कर्पूरीलाई अक्षर भन्छौँ, त्यो चिन्ह हो। यहाँ शास्त्रमा भनिएको अक्षर शब्दको अर्थ कहिल्यै ननासिने अविनाशी भगवान हो। अव्यय भनेको कहिल्यै पनि नघट्ने, खर्च नहुने, समस्त सिद्धिहरूका स्वामी, सम्पूर्ण सिद्धि स्वरूपका सबै प्रकारका सिद्धि दिने, माया रहित ईश्वर, सर्वशक्तिमान, गुणरहित, कहिले पनि रजोगुण नभएका, नित्य शरीर रहने, सत्व रज तम तीन गुण रहेका हुन्छन्। हाम्रो स्वभाव, मानिसहरूको स्वभाव कसै अधिकांश अहिले कलियुगका मानिसहरू युग धर्मका कारणले गर्दा 95% मानिसहरू तमोगुणी स्वभावका हुन्छन्। त्यसमा 4% 4.5% मान्छेहरू रजोगुणी स्वभावका हुन्छन्। रजोगुण र तमोगुण एक अर्कामा सजिलै जान आउन मिल्ने खुड्किला हुन्। सत्वगुण भनेको त्यस्तो खुड्किलो हो, एउटा तीन तले घर सम्झनु भयो भनेदेखि माथिको तलो सत्वगुण हो, माझको तलो रजोगुण हो भने भुइँ तलो तमोगुण हो। र भुइँ तला अर्थात् तमोगुणी मान्छेको आहार तमोगुणी हुन्छ, सोचाइ तमोगुणी हुन्छ, विचार तमोगुणी हुन्छ, उसको दायरा तमोगुणी हुन्छ, उसको मनमा रिस, क्रोध, अहङ्कार, घमण्ड, दम्भ आदि इत्यादि हुन्छ। कसैलाई अरूप्रति बदलाको भावले ओतप्रोत भएको हुन्छ। तमोगुणीहरूको स्वभाव त्यस्तो हुन्छ र उनीहरूको खाना पनि बासी त्यासी सडे गलेको मरेको सिनो आदि इत्यादिमा रमाउने इच्छा हुन्छ। मासु मदिराहरूका कुराहरूमा भोग गर्ने इच्छा हुन्छ। रजगुणीहरू पनि चर्को पिरो अमिलो आदि इत्यादि गरिएको रजोगुणी स्वभावका व्यक्तिहरूको भोजन त्यस्तो हुन्छ भने त्यो भोजन गरेको अनुसारको विचार हुन्छ। सत्वगुणीहरूको सधैँ अविष्यान्न हवन खाने र विचार पनि त्यस्तै किसिमको हुन्छ। र यसरी यहाँ भगवान कहिल्यै पनि रजोगुणमा नजाने, सधैँ सत्वगुण भएको हुनुहुन्छ भनेर बताइएको छ। आद्यम पुरुषम अव्यक्तम पुरौतम पुरुषुभम नित्यम स्वतन्त्रमेकं च परमात्म स्वरूपकम ध्यायन्ति वैष्णवा शान्त शान्तं शान्तिपरायणम एवं रूपम परम विव्रत भगवान एकसः। र यसरी यस्ता प्रकारको उत्तम रूप भएको भगवान सधैँ शान्तप्रिय, हमेसा ध्यान, यस्ता भगवानको योगीहरूले ध्यान गर्दछन्। त्यही कृष्णचन्द्र परमात्मासित गएपछि मात्रै तिम्रो उद्धार हुन्छ भनेर भगवान हरिले वैकुण्ठबाट गोलोकमा कृष्णचन्द्रलाई भेटाउनु भनेर मलमासलाई लिएर जानुभयो भन्ने, गोलोकमा पुग्नुभयो भन्ने कथा प्रसङ्ग यस अध्यायबाट र सुतजीले नारदजीबाट सुनेर यो कुरो शौनकादि ऋषिगणादिहरूलाई पनि जस्ताको तस्तै रिपोर्टिङ अर्थात् अनुरोध गर्नुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।